नमस्कार, कार्यक्रम पाणिनि दर्पणमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता भीम विश्वकर्मा। दर्शक महानुभावहरू, अर्घाखाँचीको पाणिनि गाउँपालिकाले गरेका विभिन्न गतिविधिहरूलाई समेटेर हामीले यो कार्यक्रम निर्माण गरेका हौँ। पाणिनि दर्पण कार्यक्रम प्रत्येक आइतबार नागरिक टेलिभिजनबाट प्रसारण हुनेछ भने विभिन्न समयमा पुनः प्रसारण समेत हुनेछ। साथै तपाईहरूले यो कार्यक्रम जुनसुकै समयमा नागरिक टेलिभिजनको फेसबुक तथा युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। गाउँपालिकाले गाउँवासीहरूसँग प्रत्यक्ष जोडिने गरी गरेका काम कारबाही तथा गतिविधिहरूलाई जनताको माझ पुर्याउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस कार्यक्रम मार्फत पाणिनि गाउँपालिकाले गरेका सेवा, योजना, विकास र परिवर्तनका प्रयासहरूलाई अझ विस्तृत रूपमा प्रस्तुत गरिनेछ। आजको कार्यक्रममा हामीले पाणिनि गाउँपालिकाले गरेका गतिविधिहरू, पाणिनि गाउँपालिकामा गाई भैँसी पालन तथा दुध उत्पादनबाट समृद्धिको सम्भावना विषयलाई केन्द्रित गरी तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौँ। साथै पाणिनि गाउँपालिका उपाध्यक्ष नर्मदा पौडेल गौतमसँग उहाँको कार्यकालको अनुभव, चुनौती, अवसर र भावी योजनालाई समेटिएको संक्षिप्त अन्तर्वार्तालाई यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। दर्शक महानुभावहरू, कार्यक्रमको सुरुवातमा हामीले पाणिनि गाउँपालिकाले पछिल्लो समय गरेका गतिविधिलाई समेटेका छौँ। गाउँपालिका र ओडामा पछिल्लो समय भएका गतिविधिलाई समेटेर तयार पारिएको यो सामग्री हेरौँ।
पाणिनि गाउँपालिका वडा नम्बर 6 धातीबाङ निवासी टुकराज पौडेल, धनेश्वर पौडेल र हुमलाल पौडेलको मुक्तिनाथ दर्शन गर्न जाने ठूलो धोको थियो। जान्छु भन्ने मनमा हुँदा पनि जाने अवसर भने जुरेको थिएन। उमेरमा समय हुँदा गइएन, तर अहिले समय छ, तर एक्लै जान सकिँदैन। मुक्तिनाथ जाने धोको पुरा होला कि नहोला भन्ने उहाँहरूको मनमा ठूलो शङ्का थियो। तर उहाँहरूको यो धोको वडाले पुरा गरिदिएपछि उहाँहरू दङ्ग हुनुहुन्थ्यो। पाणिनि गाउँपालिका वडा नम्बर 6 ले 68 वर्ष उमेर पुरा भएका सबै ज्येष्ठ नागरिकलाई बागलुङको धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थल बागलुङ कालिका मन्दिरको दर्शन गराई मुक्तिनाथको अवलोकन गराएको थियो।
एकदम राम्रो, धन्यवाद छ, मुरी मुरी धन्यवाद छ उहाँलाई। यहाँ आउन खोजिरहेको चाहिँ मेरो इच्छा पुरा गरिदिए, धन्यवाद छ उहाँलाई।
यहाँ आएको हामी घुम्नका लागि आएका हौँ। आउँदा आउँदै हाम्रा अध्यक्ष बाबुले लिएर आए घुमाउनका लागि। हामी घुम्दा घुम्दै यहाँ आउने कुरो पनि थिएन। अहिले हामी यहाँ नआउन भन्दै फेरि मुक्तिनाथ जाऊँ भन्ने हाम्रो सरसल्लाह भएर हामी मुक्तिनाथ आएर नुहाइधुवाइ गरियो। एकदम खुसी छौँ। एकदम राम्रो गरेका छन् बाबुहरूले।
यहाँ तीर्थमा जाने जसुकै अब के जो आँटिएको थियो त्यो सम्पूर्ण पुरा हुँदै आयो। ले हेर्नु पऱ्यो, यो घुमाएर यस किसिमबाट हेर्नु पऱ्यो गरेको बहुत राम्रो। मुक्तिनाथ आम्ला भन्ने कुरा थिएन। हाम्रा अघि बाउबाजेहरू आएथे भनेपछि आएका होछन् भनेपछि हामी पनि यस बेलामा हेर्नु पऱ्यो यहाँ आएको बहुतै खुसी।
यस्तै अर्का वृद्ध आमा निमकला पौडेल र गोमा पौडेलले पनि आफ्नो धोको वार्डले पुरा गरिदिएकोमा धन्यवाद दिनुभयो। समय र उमेरमा जान पाइएन, अहिले वडाले मुक्तिनाथ जाने धोको पुरा गरिदिएको उहाँहरू सुनाउनुहुन्छ।
ओडाले ल्याउन उहाँ मुक्तिनाथ गइयो, तातापानी गइयो, त्यहाँबाट घुम्दै फिर्दै यहाँ बेनी आइयो। राम्रो रमाइलो फेरि आउन पाइयो।
ए मुक्तिनाथ गएर आइयो। मुक्तिनाथबाट यहाँ तातापानीमा नुहाइयो। फेरि पनि भइसके आउन पाऊँ, नसके अब यस्तै हो।
तीर्थयात्रीको टोलीमा चिकित्सकको टोली पनि परिचालन गरिएको थियो। चिकित्सकका अनुसार उमेरले गर्दा सामान्य समस्या देखिए पनि बुवा आमाहरूको आत्मबल बलियो हुँदा जटिल समस्या नआएको उहाँहरू बताउनुहुन्छ।
अब सडन अक्सिजनको मात्रा चाहिँ कम भएर चाहिँ अब सडन सिम्टम्सहरू देखिन्छ, जस्तै अब टाउको दुख्ने, भमिटिङ हुने, नौजिया हुने होइन, वाकवाक लाग्नेदेखि लिएर रगतमा अक्सिजनको मात्रा कम भएर साइनोसिसहरू देखिने होइन, त्यस्तोहरू देखियो। र हामीले चाहिँ यो यात्रामा चाहिँ अब त्यस्ता समस्याहरू देखिए पनि हामीले चाहिँ यसलाई इजिली ह्यान्डल गऱ्यौँ। अब यो चाहिँ हाम्रो च्यालेन्ज एकदम हाई च्यालेन्ज नै थियो, यो चाहिँ हामीले इजिली ह्यान्डल गर्न सफल भयौँ र सम्पूर्ण ज्येष्ठ नागरिकहरूलाई मुक्तिनाथसम्म पुर्याएर चाहिँ हामी आज विगत 3 दिनको यात्रामा चाहिँ आज घर फर्किँदैछौँ।
धेरै चुनौतीका बावजुद पनि 68 वर्ष माथि भनेको एकदम कमजोर वृद्ध बाबालाई लग्दाखेरि धेरै चुनौतीहरू सामना गर्नुपर्दो रहेछ। हामीले त्यसलाई कमी नहोस् भन्नाले हामी स्वास्थ्य टिम लग्यौँ। त्यसपछि हाम्रो कर्मचारी परिचालन गरी सहजीकरण गरियो। काम गर्दै गर्दा केही कमी कमजोरी भयो होला, तर हामीले बा आमालाई टोइलेटदेखि लिएर उहाँको आश्रमसम्म लिनको लागि, मन्दिर चढाउनको लागि, मन्दिरबाट ओह्रालोको लागि हाम्रो कर्मचारी साथीहरू, हाम्रो स्वास्थ्यको टिम, हाम्रो जनप्रतिनिधि साथीहरूले परिचालन गर्न सकियो।
वडाका जनप्रतिनिधिहरूले पनि आफूले निर्वाचित भएर आएपछि जनताको मनोआकांक्षा बुझेर काम गर्दै आएको बताउँदै अहिले व्यस्त समयमा घर परिवारले ज्येष्ठ नागरिकलाई समय दिन नभ्याउने तथा दिनभर घरमा बसिरहेका बुवा आमालाई नयाँ ठाउँको अवलोकन तीर्थ गराउने उद्देश्यले वडाले वार्षिक बजेटबाट भ्रमण गराएको बताउनुहुन्छ।
हामीहरूले ज्येष्ठ नागरिकलाई तीर्थयात्रा गराउनका लागि बजेट विनियोजन गरेका थियौँ। त्यसमध्ये लगातार 3 वर्ष हामीले ज्येष्ठ नागरिकलाई तीर्थयात्रा गराएका छौँ। वृद्ध बुवा आमाहरूलाई हुन त आफ्नो परिवारले पनि ठाउँ ठाउँमा लान सक्नुहुन्छ, नसकेर हामीले तीर्थयात्रा गराउनु पर्ने त होइन, तर पनि सामूहिक तीर्थयात्रा सम्पूर्णमा एकदम रमाइलो हुन्छ। सामूहिक रूपमा गएका तीर्थयात्राले सबैका मनोभावनाहरू बाँडिन्छन्, दुःख सुख बाँडिन्छन् र सबैमा सामूहिक रूपको रमाइलोपन अर्कै रमाइलो हुन्छ। सबै उत्साहित हुनुहुन्छ, सबै खुसी हुनुहुन्छ।
गत वर्ष हामीहरूले उसमा स्वर्गद्वार लगेका थियौँ। त्यही रूपमा हामीहरूले बुढाबुढीलाई पैसा दिएर थोरै खाजा दिएर कोही अघिल्लो कार्यकालमा जसरी गरेका त्यसलाई हामीले परिमार्जन गरी कोही सक्ने नसक्ने, सक्ने त आउन सक्थ्यो, नसक्ने पनि दलित जनजाति जोसुकै पनि असहाय मान्छेहरूलाई घरकाले लाने, खुवाउने, त्यसपछि गएर घरका नदिने त्यस्तो परम्परा हामीले वाडामा धेरै भेटाएका थियौँ। त्यसलाई परिमार्जन गरेर हामीले बुढाबुढीलाई तीर्थै उनको शुद्धता तीर्थ यात्राको लागि तय अघिल्लो साल गरेका थियौँ।
बुवाआमाहरूले सबैले त्यहाँ जानभन्दा मुक्तिनाथ जान पाए हुन्थ्यो भन्ने कुरा गर्नुभयो। त्यसै अनुरूप उहाँहरूलाई कमसेकम धादिङका वृद्ध वृद्धालाई मुक्तिनाथ दर्शन गराउनुपर्छ भन्ने हिसाबले मुक्तिनाथ दर्शन गराएर हामी फर्किँदैछौँ। तातो पानी आएर सब तातो पानी नुहाइयो।
पाणिनि 6 का नागरिकको न्यूनतम आवश्यकतालाई पूरा गर्न योजनाबद्ध रूपमा अघि बढेको वडा नम्बर 6 का अध्यक्ष कृष्ण पौडेलले बताउनुभयो। उहाँले औपचारिक विद्यालयको शिक्षासँगै आफूले जीवनमा भोगेका भोगाई र शिक्षा ज्येष्ठ नागरिकबाट पनि सिक्नुपर्ने भन्दै ज्येष्ठ नागरिकलाई सधैँ सम्मान गर्नुपर्ने बताउनुभयो।
ज्येष्ठ नागरिक भनेको एउटा समाजका इतिहास हुन्। उहाँहरूबाट हामीले धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। उहाँहरूले लामो समय सङ्घर्ष गरेर समाजका निम्ति पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्दै उहाँहरूको दीर्घायुको कामना समेत गर्दछौँ। र हामी निर्वाचनका क्रममा अगाडि बढ्ने क्रममा निर्वाचनको घोषणापत्रमै हामीले हरेक वर्ष ज्येष्ठ नागरिक तीर्थयात्रा गराउने भन्ने प्रतिबद्धता जाहेर गरेका थियौँ। सोही अनुसार हामी यो तेस्रो ज्येष्ठ नागरिक तीर्थयात्रा कार्यक्रम आज हामी समापनको चरणमा छौँ। यस दौरानमा हामीले नेपालको नभएर विश्वकै प्रसिद्ध धार्मिक तीर्थस्थल मुक्तिनाथ क्षेत्र, तातोपानी कुण्ड, बागलुङ कालिका मन्दिर लगायतको तीर्थधाममा हामीले तीर्थ गराएर आइसकेका छौँ। यो कार्यक्रम आफैमा महत्त्वपूर्ण भएको र आदरणीय ज्येष्ठ नागरिक आमा बुवाहरू निकै खुसी हुनुभएको, उहाँहरू चाहिँ आफैमा उत्साहित हुनुभएको, यस्तो खालको कार्यक्रमले उहाँहरूमा एउटा उत्साह र ऊर्जा पैदा भएको, यसले चाहिँ उहाँहरूलाई दीर्घ जीवनका निम्ति पनि टेवा पुग्ने हामीले महसुस गरेका छौँ। किनकि उहाँहरू दैनिकी घर दैनिकी गर्दाखेरि अलिकति मानसिक तनावमा हुने, कहिलेकाहीँ थकानको महसुस हुने कुराहरूलाई पनि मध्यनजर गरेर यसले एउटा शरीरमा स्फूर्ति ल्याउने, जाँगर पैदा गर्ने र मानसिक र शारीरिक रूपमा तन्दुरुस्ती बनाउनका निम्ति पनि एउटा कोसेढुङ्गा साबित भएको हामीले अनुभूति गरेका छौँ।
नयाँ ठाउँको विकास तथा पछिल्लो दिनमा भएका परिवर्तनबारे प्राय वृद्ध वृद्धाहरू बेखबर रहने गर्छन्।
कतिपय ज्येष्ठ नागरिक गाउँटोलबाट बाहिर ननिस्किएका हुँदा यस्ता यात्राले उहाँहरूको शरीरमा स्फूर्ति गराउने पक्कै छ। तीर्थयात्रामा 46 जना ज्येष्ठ नागरिक सहित जनप्रतिनिधि कर्मचारी गरी 65 जना सहभागी थिए।
दर्शक महानुभावहरू, स्थानीय स्रोत साधनको उपयोग गरी स्थानीय जनताको आर्थिक अवस्था सुधार गर्नेतर्फ पाणिनी गाउँपालिका अग्रपंक्तिमा छ। पाणिनी गाउँपालिकाका कृषकहरू पछिल्लो समय गाई भैँसी पालन र दुध उत्पादनतर्फ आकर्षित हुँदै गएका छन्। कृषि पेसासँगै पशुपालनलाई जोडेर आत्मनिर्भर बन्ने यात्रामा रहेका स्थानीय कृषकहरूले अब गाउँमै बसेर राम्रो आम्दानी गर्न थालेका छन्। गाउँपालिका अन्तर्गत विभिन्न वडाहरूमा विगत केही वर्षदेखि दुध उत्पादनको व्यवसाय फस्टाउँदै गएको छ। पाणिनीका सबै वडाहरूमा व्यावसायिक रूपमा गाई भैँसी पालन गर्ने कृषकहरूको सङ्ख्या उल्लेख्य रूपमा बढेको छ। गाई भैँसी दैनिक सयौं लिटर दुध सङ्कलन भइरहेको छ। यिनै विषयवस्तुलाई समेटेर तयार पारिएको रिपोर्ट अबको क्रममा। पाणिनी गाउँपालिकाका कृषकहरू पछिल्लो समय गाई भैँसी पालन र दुध उत्पादनतर्फ आकर्षित हुँदै गएका छन्। कृषि पेसासँगै पशुपालनलाई जोडेर आत्मनिर्भर बन्ने यात्रामा रहेका पाणिनी गाउँपालिकाका कृषकहरूले अब गाउँमै बसेर राम्रो आम्दानी गर्न थालेका छन्। गाउँपालिका अन्तर्गत विभिन्न वडाहरूमा विगत केही वर्षदेखि दुध उत्पादनको व्यवसाय फस्टाउँदै गएको छ। विशेष गरी पाणिनीका सबै वडाहरूमा व्यावसायिक रूपमा गाई भैँसी पालन गर्ने कृषकहरूको संख्या उल्लेख्य रूपमा बढेको छ। बिहान बेलुका दुहिने गाई भैँसीबाट दैनिक सयौं लिटर दुध सङ्कलन भइरहेको छ। किसानको दैनिकी नै गाई वस्तुको स्याहारमा बित्ने गरेको छ। पाणिनी गाउँपालिका वडा नम्बर 5 का वेदराज बेलवासे विगत 60 सालदेखि गाई पालन व्यवसाय गर्दै आएका छन्। उनलाई गाउँपालिकाले गोठ सुधार, गाईमा अनुदान लगायतका प्राविधिक सहयोगहरू गर्दै आयो। अहिले उनको गोठमा 4वटा गाई छन्। उनी दैनिक 42 देखि 43 लिटर दुध उत्पादन गर्दै आएका छन्। यसबाट महिनामा 40 देखि 50 हजार रुपियाँसम्म आम्दानी भइरहेको छ।
मैले 60 सालदेखि गाई पाल्न सुरु गरेको हो। एउटा गाई किने पहिल्यै, त्यसपछि भैँसी पाल्थेँ 3वटा। त्यहाँ भैँसीबाट खासै उपलब्धि भएन। त्यसपछि अर्को गाई थपेँ गरेर 4वटा गाई अहिलेसम्म आउँदाखेरि 60 सालदेखि अहिलेसम्म 4वटा गाई र बाछाबाछी जति जन्मन्छन् तिनी सबै हुर्काइरहेको हो। मेरो 42-43 लिटर दिनमा दुध अहिले तत्कालैको कुरो गर्दा उत्पादन छ। एभरेजको कुरो गर्दा 30-32 लिटर दुध मेरो घट्यो होइन र ठिकै छ। दुधको मूल्य अब त्यही 65देखि 70 को बिचमा परिरहेको हो। नेता दुध डेयरीमा लगेर बेचिरहेको हो। र अरू हामीलाई सबैभन्दा यहाँ चाहिएको थरी व्यवस्थापन र यो उसको लागि यो माटे जुकाको गोलीहरू पनि मैले सालको एकचोटि मात्रै खुवाएको हो। गाउँपालिकाले अब अनुदान दुधमा 2 रुपियाँदेखि 2.5 रुपियाँसम्म दिइराखेको छ। 3-4 वर्ष कति भयो। आम्दानी ठिकै छ। अब आफ्नो वार्षिक त्यही हो 40-50 हजारदेखि 70-75 हजारसम्म, 40 हजार घट्दैन सालको एभरेज गर्दा पनि। र मासिक उच्चतम गर्दाखेरि त्यही 70-75सम्म बुझियो हो महिनाको। अब यो मलाई सबैभन्दा समस्या यो थरीबाट यो गाई लर्किने पक्की थरी त गरेको, यो लर्किने दुनियाँ भयो। त्यसपछि एउटा चापट मिसिन र त्यसपछि यो थरी ढलाइ यो भकारो व्यवस्थापन र ऊ गरिदिए हुन्थ्यो गाउँपालिकाले।
यस्तै अर्का गाईपालक कृषक प्रकाश गौतम, जसले 2077 सालदेखि एकवटा गाईबाट गाई पालन व्यवसाय सुरु गरे। उनको फार्ममा अहिले 12वटा गाईहरू छन्। सुरुवातमा सबै किसिमको ज्ञान थिएन, तर प्राविधिक सहयोगसँगै पालिकाले विभिन्न सहयोग गर्यो, जसले उनलाई गाई पालनमा हौसला थप्यो। अहिले उनी घाँसमा आधारित गाई पालन गर्छन् र अरूलाई पनि त्यसै गर्न सुझाउँछन्।
2077 साल भदौदेखि एउटा गाईबाट सुरु गरेको यो फर्म अहिले आउँदा लगभग 12-15वटासम्म गाई उत्पादन गरेर आफ्नै गोठमै उत्पादन गरेर 8-10वटा गाई बेची पनि सकेँ र अझै पनि 11वटा गाई यहाँ छन्। हामीले सुरुमा दानामा निर्भर भएर सुरु गरियो, तर त्यसले धेरै मुनाफा हुन सक्दो रहेछ र हामीले त्यसलाई विस्तृत गर्दै घाँसमा आधारित उत्पादन लागत कम गर्नको लागि घाँस नयाँ नयाँ विकासी घाँसहरू लगाउँदै अहिले आएर लगभग लगभग हामी घाँसमै निर्भर भएर उत्पादन लिइरहेका छौँ। र यहाँ सबै किसान कृषि गर्ने सबै गाई भैँसी पाल्ने सबै किसानहरूले घाँसमै आधारित भएर गाई पालन सञ्चालन गर्ने हो भने मुनाफा अब लिन सकिन्छ। र मैले अहिले लगभग दिनको 50 लिटर दुध उत्पादन गरेको छु र हामीलाई अहिले प्राविधिक त हामीले प्राविधिकहरूबाट सबै इन्जेक्सनहरू लगाउने सबै सुविधाहरू लिइरहेका छौँ र यसमा अझै राज्यले काउ म्याटहरू गोठ सुधारहरूको व्यवस्था गरिदिने भने अति उत्तम हुने थियो कि र हामी जस्ता युवाहरूलाई यहाँ बस्न र अरू बाहिर गएकोलाई पनि फर्काउन धेरै आँट मिल्ने थियो भन्ने आशा गरेको छु। र साथसाथै हाम्रो यहाँ मैले लगत्तै देखिरहेको छु माउ गाईहरू ल्याउने बेच्ने खेलो मात्रै किसानहरूको देख्दाखेरि अलि नमजा पनि लागिरहेछ। आफैले उत्पादन गरेर बाछीहरू हुर्काउने र तिनबाट उत्पादन लिने हो भने र पूर्ण रूपमा किसानहरू सफल हुने आशा गरेको छु।
दुधको उत्पादन र माग बढ्दै गएपछि कृषकहरूले सहकारी तथा डेरी मार्फत दुध सङ्कलन र बजार व्यवस्थापन गर्न थालेका छन्। हाल गाउँपालिकाभर 16वटा दुग्ध सहकारी तथा डेरीहरू क्रियाशील रूपमा सञ्चालित छन्। यी सहकारी तथा दुग्ध सङ्कलन केन्द्रहरूले कृषकसँग प्रत्यक्ष समन्वय गर्दै दुध सङ्कलन, प्रशोधन र बिक्रीको काम गरिरहेका छन्।
किसानहरूलाई एक पैसा पनि ठगिनुहुन्न भन्ने उद्देश्यका साथ हाम्रो कम्प्युटर मेसिन जडान छ। त्यसमा एनालाइजर मेसिनले आफ्नो दर रेट, अब चाहिँ तोकेको दर रेट दैनिक किसानले मेरो कति पर्यो, प्रति लिटर कति पर्यो, अनि अहिलेसम्मको मेरो पैसा यो महिनामा कति भयो भनेर दैनिक हेरेर जानु पाउनुहुन्छ। त्यस्तो किसिमको प्रविधि हामीले जडान गरेका छौँ। 3 वर्ष अगाडि सुरु गर्दा हाम्रो दुर्गाखान डेरीले 7 जना किसानबाट सुरु गरी दैनिक 40 लिटर, बिहान साँझको 40 लिटरबाट सुरु गरेका थियौँ। अनि अहिले आएर 450 लिटरसम्म पुग्यो दैनिक र 60 जना किसान पनि पुर्यायो। यसको श्रेय पाणिनि गाउँपालिकाले र प्रदेश सरकारले हामीलाई भरपुर सहयोग गरेको छ। उहाँहरूले सहयोग नगरेको भए यो अवस्थामा आउँदैन थियौँ। अहिले करिब करिब हाम्रो 80 लाख क्रस भइसकेको छ जुन राज्यले दिएको अनुदानको सहयोग हेर्ने हो भने यसलाई पाणिनि गाउँपालिका तथा 5 नम्बर प्रदेशलाई विशेष धन्यवाद दिन चाहन्छु।
पाणिनि गाउँपालिकाले कृषकहरूलाई उत्पादनमा आधारित अनुदान समेत प्रदान गर्दै आएको छ। गाउँपालिकाले प्रति लिटर 2 रुपैयाँ 42 पैसाका दरले अनुदान दिँदै आएको छ। गत आर्थिक वर्षमा मात्रै पालिकाभर डेरी तथा दुध सङ्कलन केन्द्रमा सङ्कलित 11 लाख लिटरभन्दा बढी दुधको 26 लाख भन्दा बढी रुपैयाँ अनुदान दिएको गाउँपालिकाको तथ्याङ्क छ। पालिकाका पशु स्वास्थ्य प्राविधिक लोकेन्द्र खड्काका अनुसार गाउँपालिकाले पशुपालन कृषकलाई अनुदानमा पक्की गोठ निर्माण, नस्ल सुधारका कार्यक्रम, आन्तरिक तथा बाह्य परजीवी नियन्त्रणका लागि खोप अभियान सञ्चालन, अन्य रोगको उपचार, अध्ययन अवलोकन भ्रमण, डोर टु डोर कार्यक्रम सञ्चालन मार्फत सहयोग पुर्याउँदै आएको छ। गाउँपालिकाले गाई भैँसीको बीमा कार्यक्रमलाई पनि सञ्चालन गरेको छ।
गाउँपालिकाबाट चाहिँ गत अब 80-81 को तथ्याङ्क अनुसार चाहिँ 416 कृषकलाई 11 लाख लिटर उत्पादन दुधमा 2.42 प्रति लिटर रुपियाँको दरले चाहिँ हामीले गत आबमा अनुदान दिने कार्य गरिएको थियो। जसमा चाहिँ दुध उत्पादनको क्षेत्रमा करिब 15वटा डेरीहरू चाहिँ सक्रिय रूपमा अहिले लागिराख्नु भएको छ, जसमा चाहिँ सहकारी र दुध उत्पादन सङ्घ संस्थाहरू मार्फत चाहिँ उत्पादन भइराखेको छ। जसमा चाहिँ करिब 666 जना कृषकहरूले चाहिँ ती दुध उत्पादन डेरी र सहकारी सङ्घ संस्थाहरूमा चाहिँ दुध नियमित रूपमा ल्याउने गरिराख्नु भएको छ। र अहिले गत आबमा चाहिँ 14वटा दुध डेरीहरू थियो भने अहिले एकवटा थप भएर 15वटा डेरीहरू चाहिँ हाम्रो यस पानी गाउँपालिकामा हाल सक्रिय रूपमा सञ्चालन भइरहेको छन्। र अन्य कार्यक्रममा हाम्रो यस पाणिनि गाउँपालिका पसिया शाखादेखि प्लस यस पालिकादेखि चाहिँ आन्तरिक तथा बाह्य परजीवी नियन्त्रणका विभिन्न कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिराखेका छौँ, जसमा नियमित रूपमा हाम्रो जुन औषधि उपचार जन्यमा निःशुल्क औषधिहरू वितरण गर्ने कार्य पनि हामीले गरिराखेका छौँ, जसमा चाहिँ 8वटै वडा मार्फत प्राविधिकहरू परिचालन भएर पनि नियमित रूपमा चाहिँ पशुपन्छी उपचार सेवा कार्यक्रम चाहिँ हाम्रो सञ्चालन भइरहेको छ। जसमा त्यसै गरी हामीले यस अलि अगाडि चाहिँ कुन माघ महिनातिर डोर टु डोर बाँझोपन निवारण कार्यक्रम पनि हामीले सञ्चालन गरेका थियौँ। त्यसले पनि एउटा राम्रो प्रतिफल अथवा नतिजा दिएको थियो, जसमा पशुहरूमा लामो समयसम्म हुने बाँझोपनले र उत्पादन क्षेत्रमा हुने हरासले समेत पनि एउटा सुधार गर्ने थप मद्दत पुग्नेछ त्यस कार्यक्रमले। खोरेत रोग उन्मूलनको लागि हाम्रो चाहिँ खोप कार्यक्रम पनि नियमित रूपमा सञ्चालन भइरहेको छ।
स्थानीय बजारसँगै अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क, गुल्मी, कपिलवस्तु र बुटवलसम्म दुधको आपूर्ति हुन थालेपछि कृषकको आम्दानी झनै बढेको छ। गाउँपालिकाभित्रको सबै दुध सङ्कलन गरी बजारीकरणको सहजताका लागि गाउँपालिकाले 4500 लिटर क्षमताको चिलिङ सेन्टर निर्माण गर्दैछ। गाउँमै रोजगारीको सिर्जना भएसँगै युवा वर्ग पनि अब वैदेशिक रोजगारीको सट्टा पशुपालनतर्फ आकर्षित भइरहेका छन्। यसरी गाई भैँसी पालन र दुध उत्पादनलाई आय आर्जनको भरपर्दो माध्यम बनाउँदै पाणिनीका कृषकहरू आत्मनिर्भरता र समृद्धिको बाटोमा अघि बढिरहेका छन्। पालिकाले थप प्रभावकारी र दिगो बनाउन थप पहल कदमी लिन आवश्यक छ। दर्शक महानुभावहरू, यसका साथै पाणिनी गाउँपालिकामा उत्पादन हुने दुधको खपत गर्न निगालीमा देउराली छुर्पी उद्योग स्थापना भएको छ। यो लुम्बिनी प्रदेशकै पहिलो छुर्पी उत्पादन गर्ने उद्योग हो। पाणिनी गाउँपालिकामा गाई भैँसी पालन मात्र नभई पशुपालनका अन्य क्षेत्रमा सम्भावना बोकेको गाउँपालिका हो। यहाँ बाख्राका विभिन्न जात, माछा, माहुरी, बङ्गुर पालनको समेत सम्भावना छ। यी सबै सम्भावना र अवस्थाको रिपोर्ट पाणिनि दर्पणको आगामी भागमा प्रस्तुत गर्ने नै छौँ। आदरणीय दर्शक महानुभावहरू, पाणिनी गाउँपालिकाले गरेका गतिविधि, पाणिनी गाउँपालिकामा गाई भैँसी पालनको सम्भावना विषयलाई केन्द्रित गरी तयार पारिएको रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा हामीले पाणिनी गाउँपालिका उपाध्यक्ष नर्मदा गौतम पौडेलसँग उहाँको कार्यकालको अनुभव, चुनौती, अवसर र भावी योजना समेटिएको संक्षिप्त अन्तर्वार्ता देखाउँदैछौँ। प्रस्तुत छ उपाध्यक्ष नर्मदा गौतम पौडेलसँग गरेको संक्षिप्त कुराकानी। उपाध्यक्षज्यू, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
केमा व्यस्त हुनुहुन्छ अचेल?
म आफू त्यसै पनि गाउँपालिकाको अनुगमन समितिको संयोजक, ती पनि नयाँ योजना र कार्यक्रमहरू जुन कार्यान्वयन चरणहरूमा गइरहेका छन् त्यसको अनुगमनमा छौँ। त्यसै गरी हाम्रो न्यायिक समितिको संयोजक हो र त्यसमा पनि इजलासमा धेरै मुद्दाहरू आउँछन्, त्यो विषयमा पनि छलफलमा हामीहरू व्यस्त नै छौँ। त्यसै गरी अब आर्थिक वर्षको लास्ट चरणमा राजस्व परामर्श समितिको बैठकहरू पनि बसिरहेको छ। वडाहरूबाट कति राजस्व उठ्यो, पालिकाबाट कति राजस्वहरू उठ्यो भन्ने विषयमा पनि हामीहरू त्यही काममै व्यस्त छौँ।
तपाईँले भनिसक्नुभयो न्यायिक समितिको पनि संयोजक, सँगै राजस्व परामर्श समितिको पनि संयोजक र यो अनुगमन समितिको पनि तपाईँ संयोजक हुनुहुन्छ।
हजुर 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 हजुर
आज हामी यही पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ।
हजुर।
सुरुमा न्यायिक समितिसँग सम्बन्धित कुराकानी गर्नुपर्दा यो तपाईँको नेतृत्वमा रहेको न्यायिक समितिमा कस्ता कस्ता विवादहरू आउने गरेका छन् र कसरी यसलाई समाधान गर्नुभएको छ?
एकदम ठिक प्रश्न गर्नुभयो। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम धारा 1 र 2 बमोजिम हामीहरूले मेरो आफ्नै नेतृत्वमा रहेको 2 सदस्य हुनुहुन्छ। हामी इजलासमा 3 जना छौँ र हामीहरूले त्यहाँ न्याय निरूपण गरिराख्दाखेरि मेरो नेतृत्वमा रहेका मुद्दाहरू न्याय बमोजिम आउने गर्दछन्। जस्तै श्रीमान श्रीमतीबीच मनमुटावका मुद्दाहरू, सासु बुहारीबीच झैझगडाका मुद्दाहरू, साँझ सिमानाका मुद्दाहरू, कुटपिटका मुद्दाहरू, लेनदेनका मुद्दाहरू र माना चामल सम्बन्धी मुद्दाहरू आउने गर्दछन्।
जस्तो यो अलि तराईका जिल्लाहरूमा अलि व्यापक र ग्रामीण क्षेत्रमा अलिक कम नै देखिन्छ र ग्रामीण क्षेत्रमा पनि अलि केही केही ठाउँमा अलि बढी नै देखिन्छ।
हजुर हजुर हजुर,
बालविवाहका मुद्दाहरू कतिको आउँछन्?
आउँछ। त्यो श्रीमान श्रीमती बिच जुन मैले भनिसकेँ असन्तुष्टिका मुद्दा, मनमुटावका मुद्दाहरू भन्ने कुराहरू रहेको छ, त्यो एकदमै आउँछ। किनभने अलिकति परिपक्व नभइकन बिहे गर्ने, बिहे गरिसकेपछि कलिलै उमेरमा बच्चाहरू जन्माउने, जन्माइसकेपछि अब एक आपसमा कुराहरू मिल्दैन। अनि हाम्रो न्यायिक समितिमा त्यही बुढाबुढी मतभेदकै मुद्दाहरू विशेष गरी आउने गर्दछन्।
यी मुद्दाहरूलाई समाधान चाहिँ कसरी गर्नुहुन्छ?
हामीहरूले सर्वप्रथम त हामीहरूले वडामा पनि मेलमिलाप केन्द्रहरू गठन गरेका छौँ। ती वडाहरूलाई व्यवस्थित गरेर वडामा पनि कतिपय मुद्दाहरू मिलाउनु गर्नुहुन्छ र वडामा नमिलेका मुद्दाहरू पालिकामा ल्याउने गर्नुहुन्छ। हामीहरूले न्यायिक समितिका दुईजना सदस्य र म बसेर हामी एक आपसमा तछाड मछाड गर्नु हुँदैन, जे भए पनि साना साना बच्चाहरूको अवस्थालाई हेरेर मिल्नुपर्छ भनेर कन्भिन्स गर्छौँ। हामीहरूले पहिला प्रारम्भिक चरणमा त्यहाँभित्र पस्दा त उहाँहरूले हामी मिल्दैनौँ, अदालतमै जान्छौँ भन्ने जस्ता कुराहरू पनि रिसको आवेगमा भन्नुहुन्छ। तर पनि हामीहरूले दुई पटक तिन पटकसम्म मुद्दाहरू को मिति तोकेर बोलाउँछौँ। बोलाइसकेपछि उहाँहरू लास्टमा सबै कुरा बुझिसकेपछि उहाँहरूले बच्चाको कुरा, आफू दुईजना मिल्ने कुराहरूदेखि लिएर सबै कुराहरू बुझिसकेपछि लास्टमा विन विन चरणमा हामीहरूले मेलमिलाप गराउने अवस्था छ।
जस्तो तपाईँले भनिहाल्नुभयो, अदालतसम्म पुग्ने केसहरू कतिको छन्?
अदालतसम्म पुग्ने केसहरू विगत वर्ष आर्थिक वर्ष 80मा हामीहरूले दुईटा यहाँबाट मुद्दाहरू पठाएका थियौँ। अहिले त्यस्तो अदालतमा जाने केसहरू आएका छैनन्।
जस्तो न्यायिक समिति मार्फत समाधान हुने प्रमुख केसहरू अहिले चाहिँ तपाईँहरूले गरिराखेका के छन् र समस्या र चुनौतीहरू चाहिँ के के छन्?
एकदमै समस्याहरू एकदमै छन्। किनभने जस्तै हामीले कार्यपालिकाबाट निर्णय गरायौँ, जस्तै घरमाथि रुख बिरुवाहरू पालिदिएका कुराहरू थिए, ती कतिले त स्वविवेकले नै आफै प्रयोग गरेर काट्नुभयो, कति अहिलेसम्म अल्ल्यामा चारवटा मुद्दा रहेको अवस्था छ। र कतिपय कस्तो छ भने हामीहरूले पक्ष विपक्षलाई दिन तोकेर बोलाउँछौँ, पहिला हतारमा झगडा गर्नुहुन्छ र निवेदन दिनुहुन्छ, दिइसकेपछि पछि आफू घरमै मिल्नुहुन्छ, मिलिसकेपछि हामीहरूले तामेली जुन तोकेका हुन्छौँ त्यही दिन आउनुहुन्न, हामी मिलिसक्यौँ भन्नुहुन्छ, हामीलाई अलिकति अप्ठ्यारै पार्नुहुन्छ।
जस्तो कानुनसँग सम्बन्धित कर्मचारी अभाव पनि चुनौती।
होइन, एकदमै छ। जस्तै गाउँपालिकाले सर्वे गरेर ONM form भरेर एउटा कानुनी विज्ञ सल्लाहकारको आवश्यकता छ र मेलमिलाप निरूपण गर्नको लागि व्यवस्थित इजलासको पनि आवश्यकता हुन्छ, छुट्टै इजलासको व्यवस्थाको आवश्यकता छ। त्यसै गरी हामीहरूले त्यो इजलासलाई र न्याय निरूपण गर्न अलिकति व्यवस्थापन गर्नको लागि फेरि कार्यपालिकाबाट बजेटको पनि माग गर्नुपर्ने अवस्था रहेको छ।
जस्तो मेलमिलाप प्रणालीलाई जसरी प्रभावकारी बनाउन तपाईँले वडाहरूमा पनि गठन गरेका छौँ भन्नुभएको छ, यसलाई प्रभावकारी बनाउनलाई चाहिँ समस्या चुनौती के के देख्नु भएको छ?
हजुर, एकदमै यस्तो छ। विगत वर्षहरूमा हामीले मेलमिलाप केन्द्रहरू गठन भएको रहेछ, भइसकेपछि उहाँहरूले 48 घन्टे रिफ्रेस तालिम लिइसक्नु भएको रहेछ, पुनर्ताजगी तालिम लिनुभएको रहेछ। अहिले हामीहरूले आगामी वर्षमा हामीहरूले ती मेलमिलापकर्ताहरूलाई वडामा चुस्त दुरुस्त गराउनको लागि न्याय निरूपणलाई अझै सहजीकरण बनाउनको लागि हामीहरूले एउटा 24 घन्टे तालिमहरू दिने र मलाई लाग्छ स्थानीय सरकार भनेको कम खर्चबाट जनताका गुनासाहरू छिटै पत्ता लगाउने सरकार भएको हुनाले पनि हामीहरूले तिनीहरूलाई ढिला सुस्ती नगरिकन न्याय दिनु नै स्थानीय सरकारको ठुलो जिम्मेवारी हो। समय कटिसकेपछि न्याय दिनु न्याय अर्थपूर्ण रहँदैन भनेर हामीहरूले त्यो मेरो सोचाइ त्यस्तो छ।
जस्तो तपाईँ गाउँपालिकाको उपाध्यक्ष रहँदै गर्दा पनि कुनै राजनीतिक दलबाट नेतृत्व लिएर आउनुभएको छ, जस्तो राजनीतिले प्रभाव कतिको पार्छ मेलमिलापमा?
हजुर, एकदमै एकदमै पार्छ। पहिला सुरुमा पीडित पक्षले निवेदन दिनुहुन्छ, निवेदन दिइसकेपछि त्यो इजलासको ढोकामा पस्दा मैले कतै न्याय पाउन्न कि भनेर मलिनो मुख लगाएर त्यहाँभित्र जानुहुन्छ र दुईजना सदस्यहरू पनि मेरो मातहतमा हुनुहुन्छ। हामीहरूले त्यो निवेदन पढ्छौँ, दोहोरो पक्ष विपक्ष पीडक र पीडित पक्षको कुराहरू सुन्छौँ। त्यो सुनिसकेपछि हामीले वास्तवमा पीडित को हो त भन्ने विषयलाई त्यो छलफलबाट पनि निष्कर्ष निकाल्छौँ, दोहोरेका कुराहरू सुन्छौँ। त्यो सुनिसकेपछि उहाँले कस्तो फिलिङ गरेर त्यो ढोकाबाट निस्किनुहुन्छ भने यो वास्तवमा भनेको न्याय पाउने ठाउँ रहेछ, कम खर्चिलोबाट हामीहरूले न्याय पायौँ। हामीहरूले पहिला सुरुमा ढोकामा पस्दाखेरि जति न्याय पाउँदैन कि भनेर त्यहाँ ढोकामा पस्ने, तर जाँदा दुधको दुध पानीको पानी गराउनु भयो म्याडम, हजुर धन्यवादको पात्र हुनुहुने रहेछ भनेर हामीलाई ढाम मारेर बाहिर निस्कनुहुन्छ।
जस्तो यो त न्यायिक समितिको कुरा भइहाल्यो, न्यायिक प्रभाव पर्नुहुन्न भन्ने त यहाँदेखि माथिसम्म संवैधानिक अधिकार नै हो।
हजुर, एकदम एकदम
यसलाई अझै प्रभावकारी बनाउनु होला, हाम्रो तर्फबाट शुभकामना पनि छ।
धन्यवाद।
र यो राजस्वको कुराकानी गरौँ। अब गाउँपालिकाको आन्तरिक राजस्वको प्रगति चाहिँ कस्तो छ?
हजुर, हाम्रो गाउँपालिकाको संविधानले तय गरे अनुसार हामीहरूले अहिले विगत आर्थिक वर्षमा हामीहरूले 1 करोड 32 लाखको प्रक्षेपण गरेका थियौँ। अहिले वैशाख 15 सम्म हाम्रो 83 लाख रुपियाँ अहिले उठेको छ। किनकि प्रारम्भिक चरणमा भन्दा हाम्रो राजस्व सङ्कलन हुने लास्ट लास्ट चरणमा भएको हुनाले वैशाख जेठ असारसम्म हाम्रो बजेट के अरे राजस्वहरू उठ्ने भएको हुनाले अहिले हाम्रो राजस्वको प्रक्षेपण 61.5% रहेको छ। र यसलाई अझै राम्रो बनाउनको लागि हामीहरूले कलहरू जस्तै कर छल्न नदिने, हामीहरूले बिचबिचमा अनुगमनहरू गर्ने, अनि गएर करका दायराहरू पनि नियमत संविधानको दायरामा रहेर हामीहरूले बढाउने, हेर्ने, अनुगमन गर्ने गरिरहेका छौँ।
जस्तो यो नयाँ राजस्वको स्रोतहरू विकास गर्न के के पहल भएका छन् पाणिनि गाउँपालिकामा?
गाउँपालिकाले सङ्कलन गर्ने राजस्वहरू दुई प्रकारका हुन्छन्, कर राजस्व र गैर कर राजस्व। कर राजस्व संविधानले तय गरे अनुसार नै हामीहरू उठाउनुपर्छ र गैर कर राजस्वको लागि हामीहरूले राजस्व परामर्श समितिमा एकदमै मसिनरी छलफल गरेर गहिराइमा गएर हामीहरूले जसले कर छल्नुहुन्छ, कर छली गरेर जुन गिट्टी बालुवा रोयल्टीहरू उठाउनुहुन्छ उहाँहरूलाई बिचबिचमा गएर अनुगमन गर्ने पनि गरेका छौँ र हामीहरूले अहिले केही करका दायराहरू पनि बढाएका छौँ। आर्थिक ऐन अनुसार हामीहरूले करहरू करदाताहरूले कति के बुझाउनु भयो भन्ने विषयमा उहाँको मोबाइलमा पनि घन्टी बज्ने गर्छ, वेबसाइटबाट पनि देख्न सकिन्छ र हामीहरूले बिचबिचमा हाम्रो टिम गएर अनुगमन गर्ने, कुनै पनि ठेक्काहरू खुलाउँदाखेरि खुल्ला सूचना मार्फत खुलाउने, करको दायरामा ल्याउने, करको दायरामा नआएका जति पनि करदाताहरू हुनुहुन्छ उहाँहरूलाई करको दायरामा आर्थिक ऐन अनुसार ल्याउने हामीहरूले बैठक बसेर पहल गरिरहेका छौँ।
जस्तै यो राजस्व सङ्कलन अनुगमनसँग पनि जोडिने भएको हिसाबले नदीजन्य पदार्थहरूको ओसार पोसारमा चाहिँ अलिकति लापरवाही गरेर रोयल्टी नतिरिकन ओसार पोसार गर्ने भनेर एक दुई फेर छोपिएका पनि छन् र त्यस्तालाई कस्तो कारवाही हुन्छ?
हजुर, एकदमै हाम्रो सुरक्षा निकायको टिमसहित हामीहरू त्यो स्थलगत नै जान्छौँ। त्यहाँ गइसकेपछि हामीहरूले करको दायराभन्दा बढी एक्स्ट्रा मालहरू त्यहाँबाट भनौँ न सामानहरू, रोयल्टी, ढुङ्गा, गिट्टी, बालुवा केही लानुभयो भने हामीहरूले उहाँलाई त्यो गाडीसम्म पनि जफत गरेर हाम्रो गाउँपालिकामा ल्याउँछौँ। गाउँपालिकामा ल्याइसकेपछि उहाँहरूलाई भनौँ न त्यो कर लगे बापत असुल उप भनौँ न त्यो कर छले बापत बढी लगे बापत हामीहरूले उहाँहरूलाई जरिमाना तिराएका रेकर्डहरू तमाम रहेका छन्।
अब अनुगमनतर्फ लागौँ।
एकदम
अनुगमन समितिको पनि तपाईँ संयोजक, त्यो भएको हिसाबले पनि अनुगमनको पाटोलाई कतिको प्रभावकारी बनाउनु भएको छ?
हजुर। अनुगमनको पाटोलाई एकदमै प्रभावकारी बनाएको छ, किनभने हामी जनप्रतिनिधि हो, सबै कुरा हामीहरू प्राविधिक नलेज हामीसँग हुँदैन, नभए तापनि हामी पालिकाको तर्फदेखि म गाउँपालिकाको उपाध्यक्ष, अनुगमनको संयोजक, त्यसमा पनि प्राविधिक टिम, अनि गएर योजना शाखाको प्रमुख लगायत हामीहरू त्यो अनुगमन गर्न जान्छौँ। र मेरो उपाध्यक्ष अथवा अनुगमन संयोजकको तर्फदेखि के भन्न चाहन्छु भने म त वास्तवमै भन्ने भने नाङ्गो आँखाले हेर्ने हो। त्यहाँ उपभोक्ता समितिहरू गठन भएका छन् कि छैनन्, त्यो योजनाहरू कार्यान्वयन गर्ने चरणमा कति उपभोक्ताहरू लाभान्वित हुनुहुन्छ त्यो योजनाबाट, त्यो दिगो र प्रभावकारी कहिलेसम्म हुन सक्छ, त्यो योजनाहरू कार्यान्वयन गर्दाखेरि क्वालिटीका कुराहरू पनि हुने गर्छन्, क्वान्टिटीका कुराहरू पनि हुन्छन्, त्यसलाई गुणस्तरीय बनाउने कुराहरू पनि हुन्छन्। अनुगमन गर्दै गर्दाखेरि हामीले तीन चरणमा मूल्याङ्कन गर्नुपर्ने हुन्छ। एउटा प्रारम्भिक चरणमा मूल्याङ्कन गर्नुपर्ने हुन्छ, अनि चलिरहेको अवस्थामा गर्नुपर्ने हुन्छ, अनि सम्पन्नको चरणमा हामीहरूले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। बिचबिचमा हामीहरूले मूल्याङ्कन अनुगमन गर्नुपर्ने हुन्छ। योजना र कार्यक्रमहरू हामीहरूले अनुगमन गर्दाखेरि म पटक पटक के भन्ने गर्छु भने यसलाई दिगो र प्रभावकारी गराउनुपर्छ। हामीबाट मात्रै अनुगमन भएर यदि पारदर्शी हुँदैन भने तेस्रो पक्षले पनि आएर गर्नुहोस्, कम्प्लेन गर्नुहोस्, सबै विज्ञता हामी जनप्रतिनिधिमा हुँदैन भनेर मैले प्राविधिकहरूलाई, सरोकारवालाहरूलाई, उपभोक्तासँग सम्बन्धित व्यक्तिहरूलाई मैले बार बार भनेको अवस्था छ।
जस्तो यो अनुगमनको क्रममा सबैभन्दा धेरै पाइने समस्या चाहिँ के हो?
हजुर, एकदमै धेरै समस्या हो, किनभने कस्तो हुन्छ भने हामीहरूले आर्थिक वर्ष श्रावणदेखि नै योजनाहरू विनियोजन गरिसकेका हुन्छौँ। त्यसमा भनौँ न सहभागिताको एकदमै अभाव छ, ढिला सुस्ताइ गरिदिने अनि पृष्ठपोषणको व्यवस्था गरिदिने अनि धेरै योजनाहरू हुन्छौँ। सयौँ लगभग 25,000देखि 25 लाखसम्मका योजनाहरू हुने गर्छन्, लगभग 500 जति टुक्रे योजना हुन्छन्। तिनीहरूलाई समयमा हामीहरूले अनुगमन गर्न नभ्याउने अवस्था हुन्छ र त्यो कामहरू गर्दाखेरि कतिको दिगो प्रभावकारी हुन्छ भन्ने विषयमा टिकाइराख्नको लागि योजनाहरूमा बीचबीचमा अनुगमन गर्न गयो, त्यहाँ जाँदाखेरि सबै त्यो सरोकारवालाहरू नजुट्ने अवस्था हुन्छ र त्यहाँ पृष्ठपोषण अलिकति क्षमता उपभोक्ताहरूलाई क्षमता अभिवृद्धिको पनि खाँचो भएको मैले महसुस गरेको छु।
जस्तो यो त भयो योजनाको मात्र अनुगमन, अन्य क्षेत्रको पनि अनुगमन कतिको प्रभावकारी छ?
हजुर, अन्य क्षेत्रको पनि अनुगमन त भइरहेको छ, विद्यालयहरूका अनुगमन हुने गर्दछन्। हामीहरूले कृषिमा विभिन्न किसिमका अनुदानहरू दिइराखेका छौँ, ती पनि सही ठाउँमा उचित ठाउँमा प्रयोग गर्नु भएको छ कि भएको छैन भनेर हामीहरू गएर बारीमै खेतमै गएर पनि अनुगमन गरिराखेका छौँ। वास्तविक किसानको हो त भनेर हेरिराखेका छौँ र अहिले भन्नुपर्दाखेरि विद्यालयका अनुगमनहरू कम भएका छन्। हामीहरूले तत्कालै विद्यालयमा पनि एउटा टिम बनाएर अनुगमनमा जाने योजना बनाएका छौँ।
जस्तो यो त भइहाल्यो अनुगमनका कुरा। अब अलिकति समग्र भूमिका, उपाध्यक्षको समग्र भूमिकातर्फ नै लागौँ।
हजुर हजुर
न्यायिक समिति, राजस्व उपसमिति सँगै यो अनुगमन उपसमितिसँगै उपाध्यक्षका भूमिकाहरू चाहिँ धेरै हुँदा रहेछन्, व्यवस्थापन कसरी हुन्छ?
हजुर हजुर। उपाध्यक्षको भूमिका संविधानले तय गरे अनुसार उपाध्यक्षले एउटा महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। बजेट तर्जुमा समितिको संयोजक म आफू नै हो, न्यायिक समितिको संयोजक म आफू नै हो, राजस्व परामर्श समितिको संयोजक म नै हो। विभिन्न समितिको संयोजक भइरहँदा पनि कतिपय कुराहरू आफूले गर्न चाहँदा चाहँदै पनि त्यो ठाउँमा कार्यान्वयन गर्न एकदमै अप्ठ्यारो महसुस हुन्छ। किनभने जिम्मेवारी सरकारले त एकदमै महत्त्वपूर्ण ठाउँमा दिँदै गर्दा पनि कतिपय कुराहरू कार्यान्वयनको चरणमा अलि मुस्किल मुस्किल भयो जस्तो मैले महसुस गरेको छु।
समस्या चाहिँ हुन्छ।
एकदमै समस्या छ।
जस्तो यो अब उपाध्यक्षको हिसाबमा चाहिँ तपाईँका उपलब्धि अथवा कमजोरी?
मेरा उपलब्धिहरू पनि एकदमै छन्, किनभने जुन पिछडिएका समुदायका महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँसँग समुदायमा गएर भेट्ने एउटा अवसर प्राप्त हुन्छ। जो दिदीबहिनीहरू अगाडि गएर आफ्नो परिचय गर्न सक्नुहुन्न त्यस्ता महिला दिदीबहिनीहरूको लागि महिला सशक्तिकरण सम्बन्धी तालिमहरू पनि मैले विभिन्न वडाहरूमा चलाउँदै आएको छु। त्यसै गरी सिपमूलक कार्यक्रमहरू पनि दिँदै आइएको छ। वास्तविक महिला दिदीबहिनीहरू आफू कार्यक्रम लिन नआउने र पहुँचको हिसाबले पनि धेरै पिछडिएका वडाहरूमा म आफूले नै कार्यक्रम लगेर सिपमूलक कार्यक्रमहरू गरेको छु, महिला सशक्तिकरणका कार्यक्रमहरू गरेको छु, क्षमता अभिवृद्धिका कार्यक्रमहरू गरेको छु। जुन महिला दिदीबहिनीहरू अगाडि आएर आफ्नो परिचय भन्न सक्नुहुन्न त्यस्ता महिला दिदीबहिनी अगाडि आउनको लागि पोहोर दिएको कार्यक्रमलाई फेरि पुनः त्यही समुदायमा स्तर उन्नतिको लागि पनि कार्यक्रम दिँदै आएका छौँ। ठिकै छ समग्रमा।
समग्रमा ठिक छ।
हजुर,
अब तपाईँका कमजोरीहरू यस्तो गर्न सकिएन भन्ने त्यस्तो केही छ?
एकदमै छ। जस्तै हाम्रो विगत वर्षमा समावेशी तथा मूल प्रवाहीकरणबाट सशर्तको कार्यक्रम जुन 50 लाखको आउँथ्यो, अहिले त्यो माथिबाट सशर्तको कार्यक्रम आएन। ती जति पनि हाम्रा वडामा समावेशी तथा मूल प्रवाहीकरणका कार्यक्रमहरू भएका थिए, सिपमूलक कार्यक्रमहरू भएका थिए, दलितहरूको लागि आरन सुधारहरू भनेर कार्यक्रमहरू छुट्याएका थियौँ, कुमाल जातिको लागि माटाका भाँडाहरूको कार्यक्रम गरेका थियौँ, जनजातिको लागि स्वेटर बुनाइका कार्यक्रमहरू भएका थिए, कतिपय मुढाका कार्यक्रमहरू भएका थिए, डल कुसनका कार्यक्रमहरू भएका थिए। अहिले यो वर्ष पनि त्यो सशर्तको कार्यक्रम आइदिएको भए हामीहरूले त्यसैलाई स्तरीकरण गरेर महिलाहरूलाई उद्यमी बनाउने, आफ्नो गोजीमा सिधै जति कमाइन्छ आफ्नो गोजीमा सिधै पैसा राख्न सक्ने, आफ्नो घर व्यवहार चलाउन सक्ने जुन उद्देश्य मैले ती महिला दिदीबहिनीहरूमाथि सोचेको थियो त्यो माथिबाट नआए तापनि अहिले पनि पालिकाबाट हामीहरूले बजेट विनियोजन गरेर विभिन्न शीर्षकमा ती योजनाहरू राखेका छौँ, कार्यान्वयन गर्ने चरणमा छौँ।
जस्तो ती योजनाहरूलाई कार्यान्वयन गराउँदै जाँदा स्थानीय तहमा अझ ग्रामीण क्षेत्रमा महिलाहरूको सहभागिता चाहिँ कतिको पाउनुहुन्छ?
महिलाको सहभागिता विगत विगत वर्षहरूमा भन्दा अहिले एकदमै न्यून रहेको मैले महसुस गरेको छु। किनभने बसाइसराईको कारण एउटा प्रमुख कुरा रहेको छ। बच्चा बच्ची पढाउन भन्ने धेरै तराईतिर गएको अवस्था र हाम्रा युवा दिदीबहिनीहरू विदेश पलायन भएको अवस्था छ। तर जति पनि हुनुहुन्छ, जति यहाँ रहनुभएको छ, आफ्नो जन्मभूमि कर्मभूमिलाई माया गरेर जति पनि यहाँ हाम्रो पाणी निवासी दिदीबहिनी हुनुहुन्छ उहाँहरूको लागि सहभागी राम्रै हुन्छ। समूहमा जाँदा पनि एकदमै सहभागिता हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाहरूमा पनि रहनुभएको छ। हामीलाई कार्यक्रम ल्याइदिन पर्यो भन्नुहुन्छ, माग गर्नुहुन्छ, एकदमै ठिक छ, राम्रै छ।
सहभागिता राम्रै छ। पछिल्लो समय तपाईँले भनिहाल्नुभयो बसाइसराईका समस्याहरू छन्, यसलाई कम गर्नलाई पालिकाले कस्ता पहल गरिराखेको छ अथवा गर्दैछ?
हजुर, यस्तो छ। अब पालिकाबाट मलाई त लाग्छ अहिलेको परिवेशमा कृषकहरूलाई अलिकति फोकस गरेर हामीहरूले बजेट छुट्याएनौँ भने कृषि पेसामा जति पनि आबद्ध कृषक दाजुभाइ हुनुहुन्छ उहाँहरूको मेहनतले लाग्छ मलाई पाणिनी गाउँपालिका समृद्ध भएको मैले महसुस गरेको छु। कृषि क्षेत्रमा, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा हामीहरूले अलि विशेष गरी फोकस गरेर बजेट छुट्यायौँ भने मलाई लाग्छ यहाँका विद्यालयहरूमा शैक्षिक गुणस्तर वृद्धि गर्न सकियो र युवाहरूलाई उद्यमी बनाउनको लागि ठुला उद्योगहरू त हामीहरूले अब यहाँ आन्तरिक स्रोत नै कम हुन्छ, त्यसै परिकल्पना गरेर मात्रै सम्भव छैन। र हामीहरूले विभिन्न किसिमका सानातिना सिपमूलक कार्यक्रमहरू दिने अनि विभिन्न किसिमका आधुनिक प्रणालीबाट प्रविधि मैत्री कृषि आधुनिकीकरण गरेर पनि युवाहरूलाई यहाँ रोक्न सकियो भने केही विकास हुन्छ कि भन्ने सोच छ।
र कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा दर्शक श्रोताहरूलाई केही भन्नुभयो?
जति पनि यो टेलिभिजन मार्फत जति पनि मेरा कुराहरू सुनिदिनुहुन्छ, म सम्पूर्ण पहाडी निवासी लगायत सम्पूर्ण देश विदेशमा रहने सम्पूर्ण मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने जे भए पनि आफ्नै मातृभूमिमा बसेर पसिना बगाउँ, दुःख गरौँ, यहीँ केही समस्या परे आउनुहोस् गाउँपालिकामा, मागहरू राख्नुहोस्, हामीहरू दिन सकेको कुरा हाँसी हाँसी दिन्छौँ भन्दै हाम्रा सुझाव सल्लाह पनि लिनुहोस्, हजुरहरूका दुःख पनि हामीसँग साटासाट गर्नुहोस्।
हस्, समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, यी विविध सामग्रीको प्रस्तुतिसँगै हामी पाणिनि दर्पण कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको लागि साथै अन्य पाणिनि गाउँपालिकासँग सम्बन्धित कुनै पनि जिज्ञासाका लागि पाणिनि गाउँपालिकाको कार्यालय दुर्गाफाँट अर्घाखाँचीको फोन नम्बर 9857066498, इमेल info@paninimun.gov.np र विभिन्न सामाजिक सञ्जालका साथै गाउँपालिकामा सिधै सम्पर्क गर्न पनि सक्नुहुनेछ। हवस् त आजको कार्यक्रम पाणिनि दर्पणबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।